यहाँ गणेशजीलाई चढाउनु फेरि यहाँ। ओम श्रीमन गणाधिपते नमो नमः। इष्ट आफ्नै इष्ट देवता, कुल देवता, नाग देवता, सम्पूर्ण देवी देवताहरूलाई सम्झिनु होला। श्रीमन गणाधिपते नमः।
आज चाहिँ खासमा पहिला सम्पूर्ण मिडिया साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु है, यति सहयोग गर्नुभएको छ सबैले।
देवताभ्यो नमः, कुल देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, स्थान देवताभ्यो नमः, लक्ष्मीनारायणाभ्यां नमः, पितृदेवताभ्यो नमः, सर्वेभ्यो देवी देवताभ्यो नमो नमः।
विशेष आज यो प्रेस मिट गर्नुपर्ने आवश्यकता के को लागि भन्ने पनि कुरा हुन्छ, किनकि अदालतमा मुद्दा चलिरहेछ र यही सन्दर्भमा आज शारदा पाण्डेलाई हिजोसम्म आजको दिनसम्म 7 दिनको म्याद मात्र थपिएको छ र बिन्दु नेउपानेजी केही दिन अघि चितवन जानुभएको थियो र चितवनबाट उहाँले केही भिडियो पनि ल्याउनु भएको छ र प्लस केही नयाँ कुरा म भन्छु भन्ने कुरा गर्नुभएको छ।
ल अब माथि यसो आकाशाय नमः, माथितिर यसो चढाइदिनु सम्पूर्ण देवी देवता। चौधेर भूम्यै नमः, समन्ताय नमः, सबै चढाइदिनु। अहिलेको रुमाल के भयो? ल यो राख्नु
त्यसै हिसाबले चाहिँ मैले आज तपाईँहरू सामु चाहिँ उहाँले के भन्न चाहनुहुन्छ, मैले चाहिँ यो एउटा सबैलाई जुटाउँ अनि त्यस पछाडि उहाँको कुरा राखौँ भन्नको लागि मात्र यो गरेको। बाँकी कुरा चाहिँ म पछि भन्छु, दिदीले केही कुरा गर्नुहुन्छ त्यसपछि मात्रै म मेरो केही कुरा तपाईँहरूलाई बुझ्नु मन छ भने म कुरा गर्नेछु होइन।
बस्नु बस्नु, म समातिदिउँ ल, पहिले उनी आएन।
मैले दिँदैन हुन्छ नि।
ल यता
भित्र दौडिँदै हजुर उठ्नु।
ए उहाँ एकदम उहाँ त व्यवस्थित मान्छे हुनुहुँदो रहेछ नि त, ट्याक्कै लिएर आउनु ल।
हो तर काँटा ल्याइदिनु भयो कति।
ल अब यहाँ यसो गणेशलाई छुवाउनुहोस् पहिले, यहाँ अलिक धेरै गमक्क निकाल्नुहोस् हातमा, अनि यहाँ त्यसले छुवाउनुहोस्, अलिक घोसार्दै लैजानुहोस् हातमा।
पहिले बिहारमा आउँछ क्या।
ओम सुमङ्गली मधुरीमा गोसमेर पछाडि सभाको मस्म दत्ता यथास्तम दत्त विपरीतनः। ल भाइ, अब यसो निधारमा सर टिका लगाइदिनुहोस् त। ओम ओम ओम। ल भाइ, ल पढ, ल त्यो ढाकिदिनुहोस् एकजनाले, प्रक्रिया पुऱ्याउन गाह्रो छ नि क्यार्नेहरू। यसलाई फोल्ड गरौँ त। ल त
फोटो खिचैछौ?
फोटो चाहिँ नछुटोस् है, अरू चिज छुट्यो नि, बरु सिधो हाल्दा छुट्यो नि केही छैन, फोटो चाहिँ नछुटोस्।
प्रमाणै यही हो होइन?
त्यही भएर हालेपछि भनेको छु नि मैले, नारले भनिहाल्थेँ नि। सिन्दुर यहीँ हालिदिनु न, खोइ सिन्दुरको भाँडो भयो बट्टा
बिर्को कता छ खै? त्यही उमा हालिदिनु दिदी, लगेजमा हालिदिनु, लगेजमा हालिदिनु।
ल कहाँ अहिले हाल्ने त्यो लगाइमा त्यो उहाँलाई दिनुहोस्, उहाँले हातमा हालिदिनुहुन्छ, अनि उहाँले चाहिँ यसो दर्शन पनि गर्नुहुन्छ, अनि दक्षिणा पानी दिने बेला आयो यसो।
ल है, दर दक्षिणा फेरि।
ल अब चाहिँ तपाईँले उहाँको हातमा दिनुहोस्, त्यो हातमा दिनुहोस्। अब तपाईँले यसो गर्ने, तपाईँले उहाँलाई ढोक गर्ने, अनि उहाँले तपाईँलाई पैसा दिने। ल तपाईँले दिने। अब फेरि यो नियम त खास के हो भने उहाँ खुसी नभइन्जेल लिइराख्नु पर्ने हो नियम चाहिँ। अब विचार गरेर दिनु। ल ल ल ढोक गर्नुहोस्, ढोक गर्नुहोस्, पैसा नपाउने बेलासम्म ढोक गरिरहने हो, कस्तो हो नि हो, छिटो गर्नुहोस् त ल त मलाई।
ढोक गरिरहने, चित्त नबुझेमा चित्त बुझेन ढोक गरिरहने
ल ल ढोक गर्नु
होइन, ढोक आज खुट्टा लगाउन पऱ्यो नि,
ल त, आज त गर्नु पऱ्यो, भोलि पर्सि आज गर्नु पऱ्यो।
अब म अलिकति दिदीलाई कुरा राख्न चाहन्छु, दिदीलाई के भन्नुहुन्छ उहाँले नै आफैले भन्नुहुन्छ है। ल दिदी आउनुहोस्।
आज चाहिँ यस्तो साक्षी बिहामा जो जो जानुभएको थियो उहाँ साक्षी राख्ने कुरा भयो। दुईजना दिदीहरू आउनुभएको थियो, दुईजना दिदीहरूलाई साक्षी राखेँ मैले। अनि अर्को कुरा के आएको छ भने चितवनमा चाहिँ बाबुराम अधिकारीले उल्टै मलाई मुद्दा हाल्नुभएको भन्ने कुराको सुनेको छु। उहाँले कस्तो कुरा भने म बिहा नै गरेको होइन, उहाँ मेरो श्रीमती नै होइन भनेर मुद्दा हाल्नुभएको छ अरे। अनि मसँग चाहिँ बिहाको भिडियोहरू छ, म त्यो भिडियोहरू चाहिँ अब अहिलेसम्म बाहिर नल्याउने भन्ने कुरामा थिएँ। अब म चाहिँ उहाँले त्यो मुद्दा हाल्नुभएको छ भनेर सुनेपछि मैले त्यो भिडियो चाहिँ सार्वजनिक अहिले यहाँ यति सबैजनालाई बोलाएर भिडियो बाहिर लिएर आउने राख्ने भन्ने सोचले मैले हजुरहरूलाई सबैलाई यो गरेको हो।
ल अब के छ अरू?
अहिले अदालतले चाहिँ तपाईँहरूलाई के भनिरहेको छ?
होइन, उहाँको भन्ने कुरा के हो यति हो? तपाईँको भन्ने कुरा यति हो, भिडियो सार्वजनिक गर्ने भन्ने नै हो।
जस्तै तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा अदालतले के भनिरहेको छ?
आज अदालत उपस्थित भएकै छैन हामी।
प्रहरी प्रशासनबाट के भनेको
आज चाहिँ अब शारदालाई म्याद थप्न भनेर लानुभयो। अब त्यो कति दिन थपिएको छ के छ त्यो थाहा भएको छैन अहिले,
प्रहरी प्रशासनबाट चाहिँ के कुरा आएको छ?
छैन केही पनि अहिले।
जुन तपाईँले साँची बिहेमा जाने साँची त आज लिएर आउनु भयो होइन, उहाँहरूलाई लिएर आइसकेपछिको कुरा के भएको छ?
हजुर, उहाँले थप अझ अरू पनि प्रमाणहरू छ भने लिएर आउनुहोस् भन्ने कुरा गर्नुभएको छ। अझ भोलि बेलुका मेरो फुपू दिदी, मुख्य मेरो फुपू दिदी हुनुहुन्छ, फुपू दिदी नै आउनुहुन्छ। अनि
तपाईँले बिहे गरेको भनौँ न भिडियो नै दिइसक्नु भएको छ, जुन भिडियोमा शारदाजी सायद सँगै हुनुहुन्छ भन्ने जस्तो लागेको छ हामीलाई होइन।
हजुर,
त्यो भिडियो नै दिइसकेपछि त्योभन्दा ठुलो प्रमाण उहाँहरूलाई के नै चाहिने हो अरे प्रशासनलाई?
त्यो त उहाँले चाहिँ अब मैले जहाँसम्म यो भिडियो बाहिर ल्याउन लगाएको चाहिँ के अरे उहाँ चितवनमा भरतपुरमा मुद्दा हाल्नुभएको छ भनेर मैले प्रमाणित गर्नलाई होइन, बिहा नै भएको बेलामा खिचेको भिडियो भनेर मैले बाहिर लिएर आउन लगाएको हो। खास अरू भिडियोहरू त यहाँ उसमा पनि दिएछु मैले, प्रहरी कार्यालयमा पनि दिएछु। यही नै हो।
तपाईँको मुख्य दोषी शारदा पाण्डे कि बाबुरामजी?
मुख्य दोषी त मुख्य त बाबुराम अधिकारी नै हो, बिहा गर्ने मान्छे देखाउने र बिहा गराइदिने मान्छे चाहिँ शारदा पाण्डे, शारदा पाण्डे नै दोषी नै हो।
शारदा पाण्डेले तपाईँसँग अहिलेसम्म कति पैसा लिनुभएको छ?
पैसा लिनुभएको छैन कि बिहा मेरो दाइ भनेर उहाँले आफ्नै श्रीमानलाई बिहा गराउनु भयो र पछि पैसा माग्नुभयो, 70 लाख पैसा माग्नुभयो, त्यही कारणले दोषी नै उहाँ मुख्य दोषी भनेको शारदा पाण्डे हो मेरो लागि अहिले।
अहिले भर्खर मुख्य दोषी बाबुरामजी भन्नुभयो, अहिले फेरि मेरो लागि मुख्य दोषी शारदा पाण्डे भन्नुभयो।
होइन, शारदा पाण्डे सुरुमा त शारदा पाण्डेले आफ्नो श्रीमानलाई दाइ भनेर बिहा गराउनु भयो नि त, त्यो मुख्य दोषी देखाउने बिहा गराउने त शारदा पाण्डे हो नि त सुरुमा त।
तपाईँ सुरुमा अमेरिका जान पाइन्छ भनेर बिहे गर्नुभयो कि के कारणले बिहे गर्नुभएको थियो? तपाईँको पनि त दोस्रो बिहे थियो होइन?
मेरो अमेरिका जाने भन्ने कुरा त भएकै थिएन मेरो।
अनि तपाईँले बिहा जस्तो कुरा होइन केही पनि नबुझिकन कसैले तपाईँलाई बिहा गरिदिनु, मेरो दाइसँग बिहा गर्नुहोस् भन्ने बित्तिकै तपाईँले बिहा मानिहाल्नु भएको थियो।
यसमा चाहिँ मेरो फुपू दिदीले पनि, फुपू दिदी र शारदा पाण्डेको भेटघाटले सबै कुरा बुझेर मैले फुपू दिदीकै विश्वासमा गरेको हो। मैले अनि फुपू दिदीले मैले सबै कुरा राम्रो छ बुझेको छु भनेको कारणले फुपू दिदीमाथि नै विश्वास गरेँ मैले।
तपाईँको घर र बाबुरामजीको घरको दूरी धेरै फरक छैन अरे होइन? तपाईँले नबुझिकन किन गर्नुभयो त भन्नुहुन्छ शारदाजीले। तपाईँले के
शारदा पाण्डेलाई पनि थाहा छैन नि त, उहाँ नि त 3-4 बिहा गरेर 3-4 वर्ष बस्नुभएको रहेछ नि त, शारदा पाण्डेलाई पनि बाबुराम अधिकारीको घर थाहा रहन्छ। अब मलाई त शारदा पाण्डेले नै बाबुराम अधिकारीको घरमा यहाँ हो भनेर मलाई सुरुमै देखाउनु भएन नि त, उहाँ त बाहिर बस्ने भन्ने कुरा मात्रै त भन्नुभएको थियो। त्यस्तो यहाँ बाबुराम अधिकारीको घर यहाँ हो भनेर त उहाँले पनि देखाउनु भएन। उहाँ पनि उहाँ किन नजानुभएको त नि, अहिले 3-4 वर्ष त भएको रहेछ त शारदा पाण्डेले पनि बाबुराम अधिकारीसँग बिहा, उहाँ अब शारदा पाण्डेलाई आफैले थाहा छैन त बाबुराम अधिकारी घर, मलाई कसरी थाहा हुन्छ त पछि।
तपाईँको फुपूको पनि गल्ती छ कि छैन यसमा?
फुपूको त अब त्यो फुपू अब भोलि आएपछि, भोलि आउँछु भन्नुभएको छ, आएपछि त्यो शारदा पाण्डे र फुपूको पनि सँगै राखेर अब त्यहाँ छलफल गराइयो भने फुपू कति दोषी, शारदा पाण्डेको कति दोषी भन्ने कुरा त्यहीँ थाहा हुन्छ।
छोरी दिने बेला बाले गएर घर हेर्छन् कि केटाको घर यो ठिक रहेछ, यसले गरी खान्छ पाल्छ भनेपछि बिहे हुन्छ धेरै ठाउँमा होइन? तपाईँले केही नबुझिकनै अमेरिका बसेको केटो भनेर बिहे गर्नु तपाईँको पनि गल्ती थिएन?
मैले अमेरिका बस्ने केटा भनेर नै गरेको होइन नि त, शारदा पाण्डेले मेरो दाई भनेर सहाराको रूपमा उहाँको पहिल्यै घरबार बिग्रिएको हो, सहाराको रूपमा बिहा गर्न खोज्नुभएको भनेर मात्र बिहा गर्न खोजेको, मैले अमेरिका जान्छु भनेर बिहा गरेको होइन नि त। फेरि
तपाईँको शारदा पाण्डे र तपाईँको कुनै नाता केही छ?
छैन, म मेरो फुपूसँग भेट भएको पहिला शारदा पाण्डेको।
कसरी भेट भएको थियो तपाईँको उहाँसँग? फुपूसँग भेट भएको थियो।
हजुर
फुपूको भेट भएपछि शारदा पाण्डेले जसो भन्नुभयो त्यही मानेर तपाईँले बिहे गर्नु भएन?
हजुर हो, त्यो त हो, मैले विश्वासमा गरेको हो।
यो
मैले
बिहे जस्तो कुरो अर्को नचिनेको मान्छेको विश्वासमा गर्दा आफ्नो पनि कतै गल्ती भयो होला नि।
कसम मेरो फुपू दिदी मेरो आफ्नै दिदी हुनुभयो नि त, सबै फुपू दिदीले विश्वास दिलाउनु भयो नि त, मेरो दिदी जस्तोले विश्वास भनेपछि विश्वासघात हुँदैन भनेर मैले उहाँकै विश्वासमा गरेँ मैले।
तपाईँको एउटा बिहा टुटिसकेको अनि दोस्रो बिहा तपाईँ गर्दाखेरि पहिलो बिहा यसरी मेरो टुटिसक्यो, दोस्रो बिहा पनि तपाईँले अर्काको भरमा गर्नुभयो।
हजुर अँ,
तपाईँले सोच्नु भएन पहिलो बिहा यसरी टुटेपछि दोस्रो बिहा नि यस्तो भयो भनेदेखि त भनेर केटी मान्छेले अलिकति सोचेर को मान्छे हो आफ्नो तरिकाले चाहिँ केही पनि बुझ्नु भएन। फुपू दिदीले ल मेरो एउटा केटा छ बिहा गर भन्नुभयो, शारदा पाण्डेले मेरो दाइ छ बिहा गर भन्नुभयो, त्यत्तिकैमा बिहा गर्नुभयो तपाईँले।
त्यो त मैले दिदीलाई मैले भनेको कुरा चाहिँ मेरो पहिला पनि घरबार बिग्रेर मैले डिभोर्स भएर बसेको छु दिदी, राम्रोसँग बुझ्नु भन्दाखेरि मैले बुझिसकेको छु, मैले राम्रो छ, तँलाई मैले नराम्रो ठाउँमा कहाँ पार्छु र भन्नुभएपछि दिदीले मेरो दिदीकै विश्वासमा गरेँ मैले। मैले केही पनि बुझ्न सकेको छैन, बुझिनँ मैले।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँ?
दिदीले के भन्नुहुन्छ त अनि अहिले जस्तै बिहा गर भन्नुभयो, तपाईँले भन्नुभयो होला नि त, जस्तै यस्तो यस्तो मान्छेलाई बिहा गरिदिनु भएछ, मेरो दुईवटा बिग्रिन लागिसक्यो भनेर भन्नु भएन, केही पनि भन्नु भएन दिदीसँग तपाईँले के भन्नुहुन्छ दिदी?
अहिले चाहिँ
दिदीले चाहिँ मैले चाहिँ यो कुरा शारदा पाण्डे र बाबुराम अधिकारी बाहिर हुनुहुन्छ अनि भएपछि अनि मैले यो कुरा मैले एक दिन त आउनु होला नि भनेर कुरेर बसेको थिएँ। जब शारदा पाण्डे यहाँ नेपाल आएर त अघोरी बाबासँग बिहा गर्नुभयो अनि यो फर्स्ट भिडियो देखेर मैले यो कुरा बाहिर लिएर आएको हो। मेरो फुपूदीले चाहिँ यो कुरा बाहिर नलिएर आउने, मिडियामा नलिएर आउने, कुनै पनि हुन्छ नि प्रशासनहरूमा कुनै पनि ठाउँमा न्याय माग्न नजाने, रिपोर्ट नगर्ने भन्ने दिदीको अब एउटा सपना थियो, सपना देखेको थिएँ त्यो।
दिदीको सपना होइन, त्यो त तपाईँलाई फसाउने जाल जस्तै भयो नि त। पहिला उता मिलोमतो गरेर बिहे गरिदिने, त्यसपछि चाहिँ
सुन्नु न मेरो कुरा। अनि एउटा सपना थियो, त्यो सपना देखेको थिएँ मैले, बिर्सिए हरायो त्यो सपना भनेर बस्ने, छोड्दै यो कुरालाई वास्तै नगर अब हामीले भन्नुभएको थियो दिदीले। तर मैले चाहिँ यही बिहा गर्नाले म सबै घर परिवार फ्यामिली इष्टमित्रहरू सबैबाट म अलिकति टाढिएको छु। टाढिएको कारण म यस्तो भएर बिहा भएर पनि म यसरी टाढिँदा टाढिँदै कसैको पनि न्याय नमागिकन म बस्न सक्दिनँ। म एउटा होइन फर्स्ट म्यारिज त बिग्री बिग्री सेकेन्ड म्यारिज पनि बिग्रिँदाखेरि मान्छेले गाउँघर इष्टमित्र कसैले पनि राम्रो मान्दैन नि त। अनि भनेपछि होइन म यति हेलित भएर नि म यतिकै चुप लाएर बस्छु त भनेर अनि मैले आफै मिडियामा आएर मैले न्याय खोज्न आएको हो म।
जस्तै तपाईँले चितवनमा बाबुरामजीले मुद्दा हाल्नुभयो भन्ने कुरा सुन्नुभयो होइन?
हजुर
बाबुरामजी नेपाल आउनु भएको छ र अहिले?
होइन, मैले वहीँबाट त्यहीँ भरतपुरबाट सुनेँ मैले आज।
उहाँको सहभागिता बिना नै मुद्दा हाल्न मिल्छ?
उहाँको चाहिँ यो मुद्दा हाल्ने यताउता भन्ने कुरामा चाहिँ उहाँको म यहीँबाट भन्छु, उहाँको ज्वाइँ हुनुहुन्छ, बहिनी ज्वाइँ। हरेक पहिला पनि घरबार बिग्रेको दुईवटा श्रीमतीहरू पनि डिभोर्स भएको उहाँको बहिनी ज्वाइँले नै मुद्दा खेलिदिनु हुँदो रहेछ। मुद्दा हालिदिनेहरू सबै बहिनी ज्वाइँले गर्नुहुन्छ। अहिले पनि उहाँले नै आएर हालिदिनु भयो होला सायद।
जस्तै प्रहरी प्रशासनबाट बाबुरामजीलाई नेपाल झिकाउने कुराहरू के कतिको भइरहेको छ, के पाउनु भएको छ?
अब नेपाल झिकाउने कुरा त अब त्यहाँ हामी अब एमबिसीमा पनि गएर एउटा निवेदन दिन्छु त्यहाँ। अनि त्यहाँ पनि आज पनि एउटा कस्तो भने कुरा गरेछु, अब जसरी नेपाल झिकाउनु पऱ्यो भन्ने कुरा गरेछु, बिस्तारै होला अब सायद।
सुन्नु न, जस्तै तपाईँ बिहा गरेपछि कति समय सँगै बस्नुभयो बाबुरामजीसँग होइन, त्यतिखेरसम्म तपाईँले थाहा पाउनु भएन बाबुरामजीको पहिलो दोस्रो बिहा भएको भन्ने पनि तपाईँले थाहा पाउनु भएन, कति समय बस्नु भएको थियो सँगै?
बिहा गरेर चाहिँ मलाई बिहा गरेर सुन्धारा होटलमा बस्नु भएको रहेछ बाहिरबाट आएरै। अनि त्यही होटलमा हामी 2 दिन बस्यौँ। 2 दिन बसेर म अनि 3 दिनको दिन हामी चितवन गयौँ। चितवन गएर त्यही जुन मैले भनेको बहिनी ज्वाइँको घर रहेछ मङ्गलपुर भन्ने ठाउँमा, उहाँ त्यही बहिनी ज्वाइँको घर गएर बस्नुभयो। म चाहिँ आफ्नै रुम थियो भरतपुरमा, त्यही रुममा बसेँ। हामी सँगै पनि बसेनौँ।
भनेपछि तपाईँलाई समस्या चाहिँ तपाईँसँग पैसा मागेको कुरामा देखि समस्या भएको हो, त्यतिखेरसम्म तपाईँलाई कुनै पनि समस्या थिएन।
हजुर थिएन।
थिएन भने तपाईँहरू सँगै किन बस्नु भएन? बिहे गरेको महिला, दोस्रो बिहे तपाईँको, फेरि पनि घरबार बस्दै थियो।
यस्तो कस्तो भयो भने उहाँको अब सुरुबाट भन्नुपर्दा उहाँको चाहिँ एउटा अपरेसन गरेको थियो। अपरेसन गर्दाखेरि के अरे उहाँले के जे भन्नुभएको कुरा, म बहिनीकै घर बस्छु, मलाई त सुविधा चाहिन्छ, अलिकति त तातो पानीहरू नि हुन्छ गाउँघरमा, तिमी कोठामा बसेको मान्छे सबै कुरा सुविधा पुग्दैन भनेर सल्लाह जस्तो गरेर बस्नुभयो। म त आफू आफ्नो सोझो मनले ठिकै होला, राम्रै सोझै मनले भन्नुभएको होला भनेको। उहाँको अब चाहना भनेको पैसा, अब मसँग भएको अलिअलि भएको लुटलाट पार्ने चाहनाले बिहा गर्नुभएको रहेछ, मलाई थाहा भएन। पछि मात्र मैले जब बिहा दर्ता गरिदिनु भन्दाखेरि अनि मेरो जति थियो त्यो मेरो नाममा गरिदिएँ, अनि बल्ल म बिहा दर्ता गरिदिन्छु भन्ने कुरा गर्नुभयो बाबुरामले चाहिँ त्यहाँबाट हाम्रो सम्बन्ध बिग्रियो। अनि
भनेपछि यो प्लान चाहिँ बाबुराम अधिकारी र तपाईँको शारदा पाण्डे दुईजना मिलेर तपाईँसँग प्लान गर्नुभएको थियो कि बाबुरामजीले त कता कता भन्नुभएको रहेछ, मलाई थाहा पनि छैन, यसरी पैसा मागेको पनि थाहा छैन मलाई केही पनि थाहा छैन भन्नुभएको थियो अरे कता कता होइन। जस्तै तपाईँलाई चाहिँ के लाग्छ, दुईजना मिलेर प्लान गरे हो कि होइन, तपाईँ जस्तै एक दुईजना के अरे एकजनाको मात्रै हो कि के हो यो, के लाग्छ तपाईँलाई?
यो प्लान त दुईजनाकै हो नि, उहाँहरू अब दुईजना चाहिँ नत्र त्यो प्लान नभइकन श्रीमान श्रीमती अहिले मान्छेलाई अनि दाइ भनेर ल्याएर बिहा गराउने त कसैको श्रीमानलाई मैले मेरो श्रीमानलाई डिभोर्स गरेर बसेको छु भने मैले फेरि त्यही श्रीमानलाई मैले अर्को केटी खोजेर बिहा गराइदिन्छु र त्यो त एउटा सम्पत्तिको लागि पैसाको लागि गराउनु भएको रहेछ नि त। उहाँ कसैको श्रीमानलाई मैले डिभोर्स गरेर आएको भन्ने अनि फेरि अर्को केटी आफूले डिभोर्स त पीडा दुःख भोगेर मात्रै गरिन्छ होइन, त्यो राम्रो भएर डिभोर्स त गरिँदैन। उहाँले चाहिँ मैले डिभोर्स गरेको हो भनेर अहिले आएर भन्नुभएको छ होइन, त्यो डिभोर्स गरेको श्रीमानलाई फेरि अर्को केटी खोजेर ल्याएर बिहा गराइन्छ, आफूले दुःख पाएन अर्को केटीले त दुःख नपाओस् भन्ने हुन्छ नि त हामीलाई त। यो प्लान हो, प्लान हो,
भनेपछि अनि तपाईँको जस्तै शारदा पाण्डे र बाबुराम अधिकारीको राम्रो सम्बन्ध भयो भने शारदा पाण्डेले किन गर्नुभयो त अघोरी बाबासँग चाहिँ बिहा?
त्यो थाहा भएन उहाँ यो कुरा उहाँको कुरा हामीलाई थाहा, सबै कुरा आन्तरिक कुरा थाहा हुँदैन हामीलाई।
हेर्नुहोस् है मेरो भिडियोलाई, बिहा गरेको भिडियो।
सबैतिर देखाइदिनु।
यो फुल स्क्रिन गर्दा छड्के हुँदो रहेछ। यो छड्के भन्दा पनि मान्छे छड्के हुन्छ कि फेरि यस्तो हुँदाखेरि यस्तो हुन्छ कि ए मान्छे उल्टो हुन्छ क्या। यो भिडियो सबैलाई हामी दिन्छौँ होइन, सबैजनाले पछि लिन सक्नुहुन्छ। अब कसैलाई केही भन्नु छ, सोध्नु छ?
अब एउटा कुरा अन्तिममा आएँ मैले, उहाँले भन्नुभयो फसाउन सम्पत्ति खान, तपाईँसँग के के थियो र उहाँहरू दुईजनाले प्लान गरेर फसाउन खोज्नुभयो? तपाईँको सम्पत्ति के के कुरा चाहिँ उहाँले लोभ गर्नुभएको थियो?
मसँग भन्यो, मसँग बुवाले मलाई त अलिकति पहिला घरबार बिग्रेको कारणले बुवाले मलाई अलिकति जग्गा पास गरेर दिनुभएको थियो, 2-3 कट्ठा जग्गा दिनुभएको थियो। त्यो चाहिँ बाबुराम अधिकारीले मालपोत कार्यालयमा मेरो लाल पूर्जा लिएर गएर पनि के अरे उहाँकै बाबुराम अधिकारीकै नाममा पास गर्न जानुभएको थियो। त्यो चाहिँ मेरो जुन बिहा दर्ता नहुनाले उहाँको नाममा पास गर्न सक्नु भएन। त्यो उहाँको अब मेरो जग्गा चाहिँ उहाँको नाममा पास गर्ने सुर रहेछ। अर्को कुरा अब उहाँहरू बाबुराम अधिकारी र शारदा पाण्डे बाहिर गएपछि 70 लाख माग्नुभयो होइन, दुईवटा भयो। अब यही पैसाको लागि गर्नुभएको रहेछ भने त्यही हो प्लान भनेको।
तर तपाईँकोबाट त एक रुपियाँ पनि उहाँले प्राप्त गर्नुभएको छैन नि अहिलेसम्म होइन?
त्यो त्यही बिहा गर्दाखेरि लागेको खर्च चाहिँ हो,
त्यो खर्च त तपाईँको आफ्नो खर्च, उहाँहरूको पनि आफ्नो खर्च होइन? बिहामा तपाईँलाई पनि त उहाँले केही दिनुभएको थियो होला नि त,
दिनुभएको छैन, केही लिएर आउनु भएको छैन।
केही ल्याउनु भएको छैन?
तपाईँले के के दिनुभएको होइन? तपाईँले के के दिनुभएको छ?
हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ टोटल 5 लाख रुपियाँ खर्च भयो। उहाँलाई सिक्री औँठी दिएर होइन, सेट कपडाहरू सबै दिएर पार्टी प्यालेसै बुक गरेर बुढा नीलकण्ठबाट गर्नुभएको छैन।
उहाँहरूबाट चाहिँ केही खर्च गर्नु भएन, तपाईँलाई केही गर्नुभएको छैन है?
सिरिफ गर्नुभएको भने ढाँट्नुहुन्न, एउटा साडी र ब्लाउज लिएर आउनु भएको छ, त्यति हो ल,
त्यसपछि उहाँहरूले केही गर्नुभएको छैन।
गर्नुभएको छैन।
हो, तपाईँहरूले बिहेभन्दा अगाडि उहाँहरूले यसो गर्नुहुन्छ, अमेरिका बस्नु भएको सम्पन्न यसरी गर्ने भन्ने सरसल्लाह त भएको थियो होला नि त, बिहेको यसो गर्ने भन्ने, तपाईँहरूले मात्र खर्च गर्ने भन्ने कुरो थियो कि के थियो? सरसल्लाह भएको थियो कि थिएन?
त्यस्तो कुरा त हामीसँग भएन।
अनि तपाईँले बिहा गर्दाखेरि बाबुराम अधिकारी के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, केही पनि नसोधिकन ल बिहा गर्ने भनेपछि तपाईँ 5 लाख खर्च गरेर बिहा गर्न रेडी चाहिँ कसरी हुनुभयो?
त्यो कस्तो भयो भने उहाँले त भन्नुभएको थियो मेरो पहिलो घरबार बिग्रेको हो, मेरो डिभोर्स भएको हो, म यहाँ बस्छु, अहिलेसम्म बिहा नगरी बस्ने भनेर बसेको थिएँ। एउटा होइन एउटा सहाराको रूपमा बिहा गर्नुपर्ने रहेछ, बिहा गर्छु भनेर फेरि अहिले मैले बिहा गर्न लागेको हो। खासै हामीलाई सम्पत्ति भनेको कुरा त अब हामी यहीँ हुन्छ नि, जहिले पनि कमाउन सक्छौँ, नभएकोले पनि कमाउन सक्छौँ, भएको नि गुमा हुन्छ भन्ने यस्तो दुःख सुखको कुरा मात्रै हुन्थ्यो। त्यो हरेक कुरा सम्पत्तिहरू यताउता केही कुरा हुन्थेन हाम्रो। जब नेपाल आएर
तपाईँको बिहा हुनुभन्दा अगाडि बाबुरामजीसँग केही फोनमा अथवा तपाईँको म्यासेजमा केही कुरा हुँदैन थियो, यस्तो गर्ने, बिहा गरेपछि यस्तो यहाँ बस्ने, यसपछि यो म यस्तो गर्छु, यस्तो काम गर्ने भनेर केही पनि प्लान नभइकन तपाईँले फुपूले भन्नुभयो, शारदा पाण्डेले तपाईँलाई केटा दाइ खोजिदिनु भयो, त्यसपछि तपाईँले त्यही आँखा चिम्मा गरेर बिहा गर्नुभयो।
त्यस्तो प्लान भन्दा पनि बाई
जस्तै बिहा गर्ने भनेपछि जसले पनि बिहा गर्ने भनेपछि हामी बिहा गरेपछि यहाँ बस्छौँ, यस्तो यस्तो काम गर्छौँ, यो बिहे गरेपछि यो काम गर्छौँ भने कुनै प्लानिङ हुन्छ होइन। बिहा गरेर तपाईँको पहिलो भेट्दै नभेटिकन बिहा गर्नुभयो, त्यसपछि तपाईँको सुन्धारा बस्नुभयो, त्यसपछि चितवन गएर छुट्टै बस्नुभयो, बिहा गरेपछि त्यतिकै तपाईँको नचिने जसरी बस्नुभयो, केही प्लानिङ तपाईँसँग कुराकानी नै हुँदैन थियो?
नचिनेको जसरी बस्नुभन्दा नि भनिहालेँ नि, मैले अघि नै भनिसकेँ, सरसल्लाहले जसरी बस्या हो। म आफ्नै कोठामा बसेँ, उहाँ आफ्नो बहिनी ज्वाइँको कोठामा बस्नुभयो। उहाँको अनि त्यही मालपोत कार्यालयमा जग्गा सम्बन्धी कारोबार पनि रहेछ।
भनेपछि उहाँको घर चाहिँ रहेनछ कहीँ पनि, त्यो पनि तपाईँले सोध्दै सोध्नु भएन तपाईँको घर कहाँ हो, तपाईँको घरमा को को हुनुहुन्छ, तपाईँको अनि बिहामा उहाँको आफन्तहरू कोही पनि आउनु भएन?
हजुर छैन, घर चाहिँ छैन, आउनु भएन। शारदा र शारदाको दिदी, शारदाको छोरी अनि शारदाको दिदीको छोरी, यति चारजना। अनि एकजना
त्यति गर्दा पनि तपाईँलाई केही पनि शङ्का लागेन उहाँको, जस्तै तपाईँले सोध्नु भएन खोइ त तपाईँको आफन्त यति मात्रै आउनुहुन्छ, अरू कोही आउनुहुन्न, तपाईँको घर कहाँ के कसरी सब केही पनि सोध्नु भएन?
पहिला हाम्रो त उहाँ नेपाल नआउँदै बिहा हुनभन्दा अगाडि नै नेपाल नआउँदै चाहिँ मेरो पहाड घर गोर्खा हो, म मेरो चितवनमा घर छैन भन्ने कुरा चाहिँ यति चाहिँ भएको हो। पछि अनि त्यस्तो कुराहरू केही पनि भएन
बिहा गरेपछि गोर्खा घर जाउँ तपाईँले केही पनि भन्नु भएन?
हाम्रो। मेरो फ्यामिली नै कोही पनि हुनुहुन्न। फ्यामिली भनेको शारदा बहिनी हो, अनि अनिता शारदाको दिदी अनिता र शारदा बहिनी दिदी बहिनी हुन् मेरा भन्ने कुरा गर्नुभयो उहाँले। मेरो बुवा आमा चाहिँ सानैमा बित्नु भएको, म 15-16 वर्ष हुँदैमा बित्नु भएको, मेरो दाजुभाइ कोही छैन भन्नुभयो।
त्यही कुरामै विश्वास गरेँ मैले त।
अब अन्त्यमा जाउँ, अब तपाईँको माग चाहिँ के छ त उहाँहरूलाई? अब सँगै फेरि गर्ने कि अरू के छ तपाईँको खास? केस हाल्दा के भनेर हाल्नु भएको छ?
मैले अहिले बाबुराम अधिकारीलाई केस हालेको छैन। पहिल्यै मैले वहीँ चितवनमा हुँदाखेरि त्यही उहाँको कति जग्गा पनि कति छ मलाई त थाहा छैन, जग्गा रोका गरी पाऊँ र मैले अंश पाऊँ भनेर मात्रै हालेको छु। अनि उहाँ
भनेपछि तपाईँलाई बाबुराम अधिकारीजी आएर ल अब सबै कुरा छोडिदिउँ, म तपाईँलाई अमेरिका लिएर जान्छु भनेर तपाईँसँग बिहा दर्ता गरेर जानुभयो भने यो केस सकियो होइन?
नै म यो केस चाहिँ मैले कस्तो भने म अमेरिका पहिला पनि अमेरिका जान्छु, म तँसँग यसरी पैसा दिन्छु यसरी त भनेर बिहा गरेको पनि होइन। उहाँले पनि सहाराकै रूपमा बिहा गर्ने भनेर गर्नुभयो।